सर्वप्रथम त परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। साथै आजको यो दैनिक उपासना सुनेर बस्नुहुने तपाई सम्पूर्णमा ख्रिस्टीय अभिवादन अनि जय मसीह भन्न चाहन्छु। हामीले सदाको जस्तै आज पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी छलफल गर्नेछौँ र परमेश्वरको वचनबाट हामी यहाँ हेर्नेछौँ। आज मैले तपाईहरुको बीचमा लिएर आएको छु येशूको जन्म शीर्षकमा लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7 पदसम्म मैले लिएर आएको छु। येशूको जन्म हुने समयमा अगमबाणी पूरा हुन र उहाँको अनन्त उद्देश्यहरू पूरा गर्नका लागि परमेश्वरले घटनाहरूको तारतम्य मिलाउनु भयो। लुकाको पुस्तक 2 अध्यायको 1 देखि 5 सम्म हामी पढ्छौँ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आआफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। त्यस समयमा रोमी सम्राट कैसर अगस्टस थिए। उनले 27 BC देखि 14 DC AD सम्म राज्य गरे। इतिहासले कुरेनियस दुई भिन्दा भिन्दै समयमा सिरियाको गभर्नर भएको देखाउँछ। ऊ सर्वप्रथम 5 विक्रम सम्वतदेखि 1 एडीसम्म गभर्नर भयो। यही समयमा जनगणनाको कार्य भयो। फेरि त्यसपछि उसले 6 एडीदेखि 10 एडीसम्म गभर्नर शासन गर्यो। यसलाई इस्वी सम्वत पनि भन्ने गरिन्छ। हामी 6 इस्वी सम्वत 6 देखि 10 इस्वी सम्वत 10 सम्म गभर्नर भएर शासन गरेको देखाउँछ। यहाँ चाहिँ कैसर अगस्टसले भविष्यमा सारा रोमी साम्राज्यमा करको व्यवस्थाका लागि यो जनगणना सञ्चालन गरिएको थियो। परमेश्वरले आफ्नो उद्देश्य अगाडि बढाउनुको निम्ति गैर यहुदी राजालाई प्रयोग गर्नुभएको देखिन्छ। यहाँ हामी मिकाको पुस्तक 5 अध्यायको 2 पदमा प्रभु येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ पहिले नै अगमबाणी भएको र अगमबाणी पूरा गर्न दाउद राजाको जन्मस्थान बेथलेहेममा येशू जन्मनु परेको कुराहरू हामी यहाँनिर देख्दछौँ। तर यहाँनिर यसरी लेखिएको छ मिकाको पुस्तक 5 अध्यायको 2 पदमा, तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। प्रतिज्ञा गरिएको मसीह दाउदको पुत्र बेथलेहेमबाट आउनुहुने कुरा सबै यहुदीहरूलाई थाहा थियो। मत्ती 2:6-4-6 पदमा। यसै कारण येशू बेथलेहेममा जन्मनु आवश्यक थियो। तर त्यस समयमा योसेफ र मरियम गालिलको नासरतमा बस्थे। रोमी कानुन अनुसार हरेक व्यक्तिले आफू बसोबास गरिरहेकै स्थानमा कर तिर्नु परे तापनि त्यसको लागि आफू जन्मेको जन्मस्थानमा जानु पर्दथ्यो। हेरोदले यहुदीहरूका लागि विशेष सहुलियत उपलब्ध गराएको थियो र यसैले तिनीहरू आफ्नो जन्मथलोमा गएर कर तिर्न सक्दथे। यसरी योसेफ र मरियमले नासरतदेखि दाउदको जन्मस्थान बेथलेहेमसम्म यात्रा गरे, किनभने तिनीहरू यहुदा कुलका दाउदको घरानाका थिए। बेथलेहेमको अर्थ रोटीको घर हुनु महत्त्व छ, किनभने ख्रीष्ट स्वयं पनि जीवनको रोटी हुनुहुन्छ। यूहन्ना 6:35। हामी लुकाको पुस्तक 2:6-7 पदमा पढ्छौँ। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। नासरतदेखि गालिलसम्मको तिनीहरूको यात्रा सायद 3 दिनको थियो। त्यसपछि तिनीहरू बेथलेहेममा साँझ पख आइपुगेका थिए।
त्यो जाडोको समय थियो र पौवा भरि भराउ भएकोले त्यहाँ बस्ने ठाउँ थिएन। दुई जिउकी आफ्नी पत्नीलाई राख्न योसेफले अर्को ठाउँको बन्दोबस्त गर्न बाध्य हुनु पर्यो। तिनीहरू एउटा गाईको गोठमा थन्किए। येशूको कोक्रोको लागि तिनीहरूले पशुहरूलाई कुँडो खुवाउने डुँडलाई प्रयोग गर्नु पर्यो। येशू जन्मिनु भएको स्थान राजमहल वा उच्च ठाउँ नभएर एउटा सामान्य ठाउँ थियो। स्वर्गको आनन्द अर्थात् राजाहरूका राजा पशुहरूका बीचमा एउटा डुँडमा जन्मिनु भएको थियो भन्ने कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। प्रियजनहरू, हामीले यहाँनिर पाउन सक्छौँ कि येशू को जन्मको विषयमा हामी यहाँनिर देख्दछौँ कि येशू कसरी जन्मिनु भयो र येशू चाहिँ राजाहरूका महाराजा हुनुभएर पनि उहाँले एउटा जन्मेर बस्ने ठाउँसम्म उहाँले पाउनु भएन र उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मिनु परेको कुराहरू हामी पाउँदछौँ। त्यसैले हामी यो संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो र कति व्यक्तिहरूले अहिले पनि येशू ख्रीष्टलाई आफ्नो हृदय दिन सकेका छैनन् र हृदयमा राख्न सकेका छैनन्। उहाँलाई हाम्रो हृदयमा ठाउँ छैन कि हामी हरेक कुराहरूलाई हामी हाम्रो हृदयमा ठाउँ दिन सक्छौँ, तर येशू ख्रीष्टलाई हामी हृदयमा ठाउँ दिन सक्दैनौँ। प्रियजनहरू, हामी अनन्तको जीवन पाउनको निम्ति हामीले चाहिँ येशू प्रभुलाई चाहिँ हाम्रो हृदयमा ठाउँ दिन सकौँ र हामी उहाँलाई हाम्रो हृदयमा राख्न सकौँ भन्दै आजको यो दैनिक उपासनाको यो छोटो वचनलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मसीह, धन्यवाद। सबैजनालाई जय मसीह भन्न चाहन्छु।